भनिन्छ, अन्याय गर्नुभन्दा अन्याय सहनु झन् ठुलो पाप हो। नबोल्नु पाप हो, अपराध हो। त्यस्तै रेशम विरहीको प्रतिशोधको लयमा एउटा कविता छ, अपराध नामक कविता। यस कविताको भावार्थ पनि यही छ। म यही कविता वाचन गर्न गइराखेको छु। मैले फुल रोपेर अपराध गरेँ, मैले फुल रोपेर अपराध गरेँ, तिमीले कोपिला चुडेर झन् ठुलो अपराध गर्यौ। तिमीले कोपिला चुडेर झन् ठुलो अपराध गर्यौ। अपराधी अपराधको रङ्गशाला अगाडि उभिएको मैले कटु बोलेर अपराध गरेँ, तिमीले मौन बसेर झन् ठुलो अपराध गर्यौ। तिमीले मौन बसेर झन् ठुलो अपराध गर्यौ। अहिले जुन राजनीतिक अवस्था छ देशको, त्यसमा पनि हामीले नेतालाई दोष दिन्छौँ, तर हामी कति जिम्मेवारी छौँ त? हामीले के के बोल्नु पर्थ्यो? हामी कति कुराहरू बिग्रिराखेको देख्दा पनि हामी किन बोलेनौँ? कतै हामीले पनि त अपराध गरेका छौँ कि? सोच्नुपर्ने बेला आएको छ।